एउटा विषय मैले यो यौनिक अल्पसङ्ख्यकहरूको विषयमा अध्ययन गर्ने मलाई चाहना भयो। नेपालमा कहीँ कतै ब्रुटालिटी भएको गरिएको पीडितहरूलाई भन्ने मैले कहीँ न्युजमा पढेपछि यही विषयमा मेरै देशमा यस्तो के भइरहेको रहेछ त भन्ने भएपछि विभिन्न मैले अनलाइन रिसर्च गर्दै जाँदा यसमा एउटा रिसर्च नै गर्छु भनेर मैले युनिभर्सिटीको एउटा कोर्सभित्रै पारेर मैले करिब 7 महिना 5 महिना यसमा काम आएँ, जसमा त्यतिखेर ब्लु डायमन्ड सोसाइटीको संस्थापक सुनिल मान्य हुनुहुन्थ्यो र उहाँसँग मैले इन्फर्मेसनहरू तथ्याङ्कहरू प्राप्त गरेँ इमेलको माध्यमबाट। र त्यसमा जब विभिन्न देशमा भएको एलजिबिटिआई भनेर त्यतिखेर भनिएको थियो, त्यसमा जे जति ज्यादतीहरू भएको थियो त्यो सबै चिजको हेर्न, युट्युबमा हेर्न, जान्न, थाहा पाउन मैले अवसर पाउँदा एउटा अँध्यारो कुनामा चाहिँ छुट्टै धेरै मानिसहरूको नजरमा नआउने संसारमा त्यस्तो कुनामा विभेद र अन्यायको पराकाष्ठ भइरहेको मैले अनुभूति गरेपछि यसमा नेपाल गएर नेपाल फर्केपछि यो विषयमा म कन्ट्रिब्युसन गर्छु। म कानुनको विद्यार्थी, परिवर्तनको विद्यार्थी र समाज परिवर्तनको लागि मैले जे जति अमेरिकामा 2 वर्ष युनिभर्सिटीमा पढ्दा मैले जे सिकेँ त्यो कुरो नेपालमा आएर ट्रान्सफर्म गर्छु भन्ने सोचबाट म त्यति बेलै वास्तवमा भन्ने हो भने अ काइन्ड अफ एउटा क्रेजिनेस हुन्छ नि, 18 घन्टा लोड सेडिङ थियो नेपालमा। मलाई नआउनलाई पनि धेरै दबाब थियो, नफर्किन दबाब थियो। मेरो पारिवारिक मेम्बर, पारिवारिक सदस्यदेखि लिएर शुभचिन्तकहरूले मैले होइन, नेपाल त फर्किनै पर्छ, नेपाल त बनाउनै पर्छ, जान्ने बुझ्ने भए र विदेशको नलेज चेतना प्राप्त गर्नेहरू बढाउनेहरू चाहिँ अनि विदेशमै बसेपछि अनि नेपालमा जे जस्तो अवस्था छ त्यसमा जे जस्तो प्रयास भइरहेछ त्यसमा योगदान नगर्ने हो भने त नेपाल आमाले पनि सराप्ने जस्तो कुरा हुन्छ, यो त गैर जिम्मेवारीपन हुन्छ। त्यसैले 18 घन्टा लोड सेडिङ, हिलो धुलो माटो, पानी छैन, बिजुली छैन, नो प्रब्लम। हामी नेपाली चाहिँ त्यतै हिलो माटो टुकीको उज्यालोमै हुर्केको, बढेको, पढेको, खाली खुट्टा स्कुल गएको, त्यो सबै चिज हाम्रो जीवनको अङ्ग भएको हुनाले it didn't matter, मलाई चाहिँ यसले कुनै असर पारेन। म मेरो आफन्तहरू शुभचिन्तकहरूको इच्छा विपरीत नै म नेपाल चाहिँ आएको तेस्रो दिनमा म चाहिँ फेरि कन्स्टिट्युसन मेकिङ प्रोसेसमा हाम्रो सुनिलजीहरू त काम गरिराख्नु भएको थियो आफ्नो तरिकाले इस्युमा। म चाहिँ 56जना खास गरिकन यो जेसी टार्गेटेड ग्रुप जो हुनुहुन्थ्यो अल्पसङ्ख्यक सीमान्तकृतहरूको 56जना सांसदज्यूहरूको how to address their issues in constitution making in parliament भनेर उहाँहरूले इस्यु उठाउने, उहाँहरूलाई टेक्निक, तरिका, मेथड सिकाउने सन्दर्भको 3 दिनको प्रोग्रामको म खुद चिफ अर्गनाइजर थिएँ र डाक्टर कृष्ण भट्टजन लगायत थुप्रै, दमन्ना ढुङ्गाना लगायत थुप्रै त्यस्ता व्यक्तित्वहरूलाई समावेश गरेर युनिभर्सिटीका प्रोफेसरहरूलाई, इभन साइकोलोजी डिपार्टमेन्टका डाइरेक्टरहरूलाई समेत पनि सहभागी गराएर मैले विविध किसिमका एक्सपर्टहरूबाट मान्यज्यूहरूले आफ्नै इस्यु त बेस्ट तरिकाले उठाउनुपर्छ संविधान बनाउने बेलामा भन्ने भावबाट कहीँ न कहीँ सोसल चेन्जको लागि म एउटा एडभोकेट अथवा त्यति बेलाको अधिवक्ताको हैसियतले सुप्रिम कोर्टमा प्र्याक्टिस गर्ने र राइट एक्टिभिस्टकै नाताले पनि मैले आफ्नो प्रयास चाहिँ सानै भए पनि गरेको हुनाले त्यो लिगेसी चाहिँ अहिले यो परिवर्तन यो जुन किसिमको सुनिलजीले जुन गरिराख्नु भएको छ, उहाँको टिमले गरिराखेको छ, उहाँले एउटा आन्दोलनै, एउटा चाहिँ अभियान, एउटा विश्व लेभलको आन्दोलनको उहाँ अङ्ग बनेर हिँड्नु भएको छ। उहाँको नलेजको लेभल आज 2 घन्टा मैले सेन्स गर्दाखेरि म यति लाभान्वित भएको छु, एउटा जजको नाताले, एउटा सामाजिक परिवर्तनको चाहिँ विद्यार्थीको नाताले र खास गरिकन जिएसएमको फिल्डको एउटा इच्छुक विद्यार्थीको नाताले र आफै पनि कतिपय विषयमा म सानोतिनो शिक्षककै रूपमा पनि अरूलाई बेनिफिट दिने गरिकन चेतना स्तर उच्च बनाउनेतर्फ म काम गरिराखेका मान्छे भएको हुनाले मेरो आज चाहिँ हाइकोर्टको जजको भन्दा पनि एउटा नेपाली नागरिक अनि नेपाली नागरिक हुनुभन्दा पहिला अझै अर्को स्वतन्त्र र एउटा मेरो आइडेन्टिटी के हो भने म मानिस हुँ। मानिस हुनु काफी छ, बाँकी अरू कुरो त विभिन्न सन्दर्भले जिम्मेवारीहरूले आउँदै जाने चिज हो। त्यसैले मेरो न्यायालयको भूमिका मेरो जिम्मेवारी हो, तर सबभन्दा पहिला त म मानिस हुँ, मानव हुँ। जतिको म यो संसारमा बस्न बाँच्न मेरो ह्याप्पिनेसको लागि या मेरो डिग्निटीको लागि या मैले अरू 8 अरब मानिसहरू जत्तिकै समान भाव भएर मैले बाँच्ने र मेरो जीवन आफ्नो घेराभित्र आफ्नो एउटा चाहिँ नैतिकता, कानुन र एउटा मानवले गर्न हुने र गर्न नहुने बिचको भिन्नतालाई ख्याल गरिकन जे जस्तो मैले डिजर्भ गर्छु त्यस्तै अघि भर्खर मात्रै पनि यहाँ टेस्टिमोनीको रूपमा व्यक्त गर्ने मित्रहरू दुईजनाहरूले जो बोल्नुभयो त्यति नै हैसियत राख्नुहुन्छ, म जत्तिकै हैसियत राख्नुहुन्छ, म जत्तिकै अधिकार राख्नुहुन्छ र म र उहाँमा केही पनि फरक छैन। मेरो आत्मा उहाँको शरीरमा भएको भए म पनि त्यही हुन्थेँ र उहाँको शरीरमा भएको आत्मा मेरो शरीरमा भएको भए उहाँ पनि मै जस्तो हुनुहुन्थ्यो। फरक त केही पनि रहेनछ, केही पनि छैन। यो मेरो कन्भिक्सन हो, मेरो व्यक्तिगत कन्भिक्सन हो, मेरो व्यक्तिगत बुझाइ हो र म एउटा मानिस हुनुको बुझाइ हो म। र यो कुराहरूबाट अहिले सुनिलजीको कुरा सुनिसकेपछि मैले यति धेरै म मनमा नै गुन्दै थिएँ, गन्दै थिएँ, विचार गर्दै थिएँ, ओहो सुनिलजी तपाईँ त हाम्रो राज्यका जिम्मेवारीमा बस्नेहरूका लागि, हामीलाई हाम्रो काम ठिक ढङ्गले गर्नका लागि तपाईँ त एउटा ज्योति भएर पो आउनुभयो त भन्ने अनुभूति चाहिँ गरेँ। तपाईँमा राष्ट्रभक्त देखिन्छ, तपाईँमा देशभक्ति देखिन्छ, तपाईँमा मानव हुनुको गौरव देखिन्छ, तपाईँमा अरू नेपाल बाहेकका अरू भूगोलहरूबाट आउने विचार र प्रभावबाट हाम्रो युनिकनेस नेपालको जुन प्राचीनतमदेखि लिएर पौराणिकदेखि लिएर प्राचीनतम सोच र विचारबाट हिजोको दिनमा जसरी हाम्रो समाजमा पनि न्यायको भावबाट जसरी बुझिएको थियो, गरिएको थियो, त्यो इन्डिकेटरहरू ती चाहिँ म्यापहरू पनि तपाईँले प्रस्तुत गर्नुभयो, जसबाट तपाईँको यो विषयमा ज्ञानको लेभल अमेजिङ छ, आउटस्ट्यान्डिङ छ, जसबाट राज्यका जिम्मेवारीमा बस्नेहरूले तपाईँ, किनभने तपाईँ त बायसनेसलेस हुनुहुन्छ। तपाईँको यो कुरा सुन्दाखेरि तपाईँ कसैप्रति पनि बायस नै देखिएन। तपाईँ भन्दै हुनुहुन्छ LGBTIQ+ AA आदि इत्यादिको हसरत, रिजल्ट, परिणाम, अन्जाम के हुनेवाला छ त्यो पनि तपाईँले भन्नुभयो। अनि त्यसपछि GSM मात्रैले बरु हामीलाई हाम्रो युनिकनेस, देशको युनिकनेस, हाम्रो प्रणालीको, हाम्रो मानवीय अथवा हाम्रो मानवताको, हामी बाँच्न लायकको समाज बनाउने कुरामा यसले पो काम गर्छ कि भनेर तपाईँले एउटा अर्को इन्साइट दिनुभएको छ, ज्योति दिनुभएको छ, जसमा हामी सबै धेरै जसोहरूलाई ज्ञान छैन, थाहा छैन यो विषयमा के गर्दा हुन्छ। जस्तो तपाईँले भन्नु पनि भयो, 64 सालमा फैसला आएको थियो, 66मा एउटा प्रोग्राममा नेपालगञ्जमा कन्फरेन्स हुँदाखेरि GSM already म पनि प्रमुख अतिथिकै रूपमा थिएँ त्यहाँ पनि, 64 सालमा हाइकोर्टकै जज थिएँ 66 सालमा। अनि त्यति बेला पनि मैले यो फिल गरेको कि तपाईँ त्यहाँदेखि आजसम्म भनौँ न 66देखि अहिले 83सम्म 17 वर्षको तपाईँले गर्दै आएको काम कुरामा धेरै कुराहरू तपाईँ माझिँदै तपाईँको सोच विचार चिन्तन यति माझिएर गएको छ कि तपाईँ साँच्चैकै अब वर्ल्ड लेभलका जति पनि यो मुभमेन्टमा, GSM मुभमेन्टमा जो जति काम गरिराख्नु भएको छ उहाँहरू गलत दिशामा जान सक्ने सम्भावनालाई रोकेर ठिक पाथवेमा ल्याउनको लागि तपाईँको सोच र विचारले काम गर्ने मैले त देखेको छु। अब तपाईँको सोच विश्व लेभलको, विश्व लेभल मात्रै नभएर विश्वमा पनि तपाईँले नै भोलि मानव समाजलाई बाँच्न लायकको समाज बनाउनको लागि अथवा विश्वलाई मानव बाँच्न लायकको बनाउनको लागि तपाईँले यो पार्टलाई GSM पार्टबाट तपाईँले लिड गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ। तपाईँले इन्डोनेसियामा भएको कन्फरेन्स या जुन प्रिन्सिपल जो
Yogyakarta.
हजुर
Yogyakarta.
यो योग्यकार्टामा तपाईँको कन्ट्रिब्युसन छ, तपाईँले पहिल्यै पनि त्यो लेभलको कन्ट्रिब्युसन गर्नुभएको छ, तपाईँमा सार्पनेस आएको छ।
Yogyakarta.
त्यसैले एउटा खुसी के लागेको छ भने नेपाली हुनुमा कि तपाईँ वर्ल्डमा थोरै मान्छेभित्रमा तपाईँले यो जुन अँध्यारो कुनामा रहेको जुन समाज छ जीएसएम, यसलाई उज्यालोतर्फ लग्ने र अरूको चेतनामा पनि उज्यालो छर्ने काम कुरामा तपाईँको कन्ट्रिब्युसन त एकदमै जरुरी देखिएको छ र हामीलाई पनि लाभान्वित बनाउनु भएको छ। बनाउँदै जानुहोस्। अबको जुडिसियरीमा यो विषयमा काम गर्दा तपाईँको राय नलिकन गर्न नसक्ने जस्तो मैले देखिरहेको छु। कारण के भने हामी त जे इस्यु आउँछ त्यसमा ए यो त यस्तो भनेर गरौँला, तर त्यो गर्दाखेरि त्यसको लङ टर्म परिणाम खराब हुन सक्ने पनि त्यति नै सम्भावना तपाईँको एनालिसिसबाट देखेका छौँ हामीले। त्यसैले हामीले गरेका फैसलाहरू, आदेशहरू सयौँ वर्ष त्यसले सस्टेन गरोस् ताकि ह्युमन बेस्ट इन्ट्रेस्टमा काम गरोस् र देशलाई, समाजलाई बस्न लायकको बनाउनमा तपाईँको कन्ट्रिब्युसन हाम्रो माध्यमबाट समेत पनि मुखरित होस् हाम्रा आदेश र फैसलामा, ताकि यो देश त सबैले बस्न लायकको, सबैले शिर उठाएर बाँच्न लायकको बनाउनका लागि जहाँ जति ये जस्ता समस्या छन् तिनलाई हटाएर रिमुभड गरेर एउटा के छ भने म्याक्सिमाइजिङ the happiness of पिपलको कन्सेप्टबाट हरेक मानिसले शिर उठाएर सम्मानका साथ, डिग्निटीका साथ बाँच्न पाउने गरिकन त्यस्तो समाज, नेपाली समाज निर्माण गर्नलाई तपाईँ जस्ता शुभचिन्तक र समाज रिफर्मरहरूको चाहिँ ठुलो योगदान रहने हुनाले पहिलो कुरा त तपाईँ र तपाईँको टिम र तपाईँको मुभमेन्टमा लाग्नुभएका असल मन मुटु आत्माहरूलाई मनैदेखि श्रद्धा व्यक्त गर्ने मन लागेको छ मलाई। त्यसैले अब जहाँसम्म हाम्रो भूमिकाहरू पनि आउँछ राज्यको निकायमा, राज्यको जिम्मेवारीमा बस्नेहरूको कुरामा, यसमा मैले के भन्छु भने हाम्रो यो कार्यक्रमको उद्देश्य अत्यन्त पवित्र मैले पाएको छु। कारण के भने गलत नहोस् भन्ने नै हो, राज्यको, राष्ट्रको मानवतामा, समाजमा गलत नहोस् भन्ने नै हो। गलत त हामीलाई चाहिएकै छैन। त्यसैले गलतलाई हटाएर सही गर्ने कुरामा सही उद्देश्य राखेर आएको यो प्रोग्राम अत्यन्त प्रशंसनीय छ। अनि यसमा के छ भने हामीलाई विकास र परिवर्तनको कुरा गर्दा राष्ट्रमा ठुला ठुला बिल्डिङ, सडक अनि सपिङ मलहरू र जताततै एभाइलेबल ट्रान्सपोर्टेसन, हवाई यातायात लगायतका यी सबै चिज सस्तो सुलभ हुनु मात्रै विकास हो भन्न सकिँदैन। त्यो जरुरी छ। समयले मानिसका सुविधा सम्पन्न परिस्थिति निर्माण गर्नु त्यो राज्यको दायित्व पनि हो, अभिभावकत्व पनि हो। तर त्यतिले मात्र पनि समाज त विकास भएको भनेर मान्न सकिँदैन। किनकि अनि खास गरिकन यो समाजका कमजोर र सीमान्तकृत रूपमा रहेका वर्ग, समूह, जीएसएम जस्ता समूहहरूको चाहिँ के छ भने नागरिकको हैसियतले उनले समाजमा कस्तो व्यवहार पाएका छन् र नागरिकको हैसियतले शिर उठाएर अरू मानिसहरू जस्तै, परिवारका अरू सदस्यहरू जस्तै यो जीएसएम समूहमा रहनुभएका साथीहरूले परिवारका अरू सदस्यहरूको जस्तै शिर उठाएर या कुनै पनि स्कुलमा भनौँ अथवा समाजमा खेलकुदमा अथवा राज्यले दिने सेवामा या हिँड्दा डुल्दा कुनै पनि कुरामा चाहिँ आफूलाई आफ्नो जुन किसिमको फरक आइडेन्टिटी भएकै कारणले गर्दाखेरि पीडा र दर्द र आँसु र छटपटाहट जस्ता कुराहरूबाट प्रताडित हुनुपर्ने परिस्थिति निर्माण जे जस्तो हिजोको दिनमा या विभिन्न उतार चढाउहरू समाजमा आएको छ, त्यो भइराख्दाखेरि विकास भएको मान्न चाहिँ सकिँदैन। ठुला ठुला बिल्डिङ र सडक त बन्लान्, तर कमसेकम हाम्रो समाज, तिम्रो समाज, तपाईँको समाज, हजुरको समाजले आफूभन्दा फरक आइडेन्टिटी हुँदैमा देखिँदैन, हाउभाउ बानी बेहोरा फरक देखिँदैमा, एक्जिस्टिङ अस्तित्वभन्दा फरक कुरो देखिँदैमा, आउँदैमा, थाहा पाउँदैमा अनि ती व्यक्तिहरूसँग विभेदको कुराहरू, व्यवहारहरू, घृणाको कुराहरू अस्वीकार्यताका कुरा व्यवहारहरू देखाउन थाल्यो भने त्यो विकास हुन सक्दैन। के का लागि विकास? सडक के का लागि, अनि मलहरू के का लागि, अनि जति पनि भौतिक संरचनाहरू के का लागि त भन्दा मान्छेको ह्याप्पिनेसका लागि, मान्छेलाई इजी बनाउनलाई होला नि। तर त्यो इजी बनाउने सन्दर्भमा एउटा अँध्यारो कुनामा मन आत्मा मुटु रोएर या जीवन कसो गर्ने होला, यहाँ टेस्टिमोनीको रूपमा आउने साथीहरूले भन्नुभयो नि कस्तो ट्रमाबाट गुज्रेर यहाँसम्म आइपुग्नु भएको छ। तपाईँहरूले गर्नुभएको सङ्घर्ष हामी अनुभूति त गर्न सक्दैनौँ, किनभने त्यो छैन हामीमा, तर बुझ्न सकिन्छ कि एउटा ठुलो पीडा र दर्दको लामो श्रृङ्खलाबाट गुज्रेर तपाईँहरू आउनु भएको छ। अनि हामी अरू बाँकी समाजका जति पनि मानिसहरू छौँ, हाम्रो आफ्नै परिवारको सदस्य जो हिजो छोरा भनियो होला या छोरी भनियो होला, बहिनी भनियो होला या दाइ भनियो होला या जे भनियो होला, डजन्ट म्याटर, तर एउटा परिवारको सदस्य त हो नि। अनि परिवारका सदस्यको माझमै पनि फरक कुरो आउन बित्तिकै अनि त्यसबाट आफ्नो माया, स्नेह, प्रेम र सद्भाव र समानता र आफूले दिनुपर्ने अर्को परिवारको अर्को सदस्यलाई जे जस्तो दिइरहेछ त्यस्तै सम्मान दिनबाट आफूले फरक व्यवहार गर्न बित्तिकै तपाईँ हाम्रो चेतनाको स्तर ओह्रालो लागेको हुन्छ कि उकालो लागेको हुन्छ भन्ने प्रश्न आउँछ। यो चेतनाको कुरा गर्दाखेरि म एउटा कुरा के यहाँहरूलाई सेयर गर्न मलाई मन छ भने, मानिसहरूको चेतनाको कुरा गर्दा अमेरिकन साइकोलोजिस्ट र खास गरिकन उहाँले यो मनोविज्ञान वेत्ताको रूपमा, प्रोफेसरको रूपमा, रिसर्चरको रूपमा काम गर्नुभयो, डाक्टर डेभिड are Hawkins, American हुनुहुन्थ्यो उहाँ, 2012मा बित्नुभयो। उहाँले एउटा पुस्तक, थुप्रै पुस्तक लेख्नु भएको छ, त्यसमध्येको एउटा पुस्तक छ जसबाट म अत्यन्त प्रभावित भएको छु। उहाँले पावर भर्सेस फोर्स भन्ने एउटा पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा उहाँले विश्लेषण गर्नुभएको छ उहाँको लामो रिसर्च पछाडि कि मानिसको चेतनाको स्तर 17वटासम्ममा उहाँले विश्लेषण गर्नुभएको छ, क्याटेगोरी गर्नुभएको छ, जसमा 3वटा चाहिँ त्यो चेतनाको ग्रुप डिभिजन गर्नुभएको छ। र त्यो चेतनाको 3वटा ग्रुप मध्येमा मानिस, तपाईँ हामी चेतना उठेको मानिस अथवा हामीले जो माया, दया, करुणा, सद्भाव, सम्मान, मर्यादा, यो सबै चिजबाट हामीले आफूलाई चाहिँ बनाउन, आफूमा त्यो किसिमको क्वालिटिजहरू राख्दाखेरि मानिसको 400 स्तरमा हुँदो रहेछ चेतना, 400। त्यति भयो भने मात्रै परिवारका अर्को सदस्यलाई पनि जस्तोसुकै रूप, आकार, रङ, प्रकृति र स्वभाव भए पनि, बानी भए पनि त्यति नै सम्मान गर्न सक्दो रहेछ, त्यति नै माया गर्न सक्दो रहेछ जति अर्को सामान्य देखिएको, परम्परागत रूपमा देखिएको पुरुष या महिला भनेर भनिएकोलाई गरिराखिएको छ। त्यसैले 400 भन्दा माथि नै हुँदा अझै चेतना स्तर, अघि मात्रै मित्र सुनिलजीले भन्दै हुनुहुन्थ्यो इन्लाइटेन्डको कुरा एउटा के छ भने त्यो चेतनाको लेभल जहाँ कुरा गर्दै जाँदाखेरि बुद्ध, राम, कृष्णहरूलाई चाहिँ हजारमा लिँदो रहेछ। चेतना स्तर अन्तिम हजारसम्म भन्छ, 20देखि हजारसम्मलाई चाहिँ 16वटा 17वटा भागमा विभाजन गर्नुभएको छ उहाँले, डाक्टर हकिन्सले। र त्यसमध्येमा चाहिँ रामकृष्ण र बुद्धहरू चाहिँ हजारमै हो, 700भन्दा माथि, 700देखि हजारसम्मलाई त्यो लेभलमा पुगिँदो रहेछ, जहाँ रिस, राग, मोह, ईर्ष्या, डाह कुनै केही कुराले छुँदो रहेनछ, जहाँ खालि प्रेमानन्द मात्रै, प्रेम अनि आनन्द, बिल्कुल सबै एभ्रिथिङ is, कहीँ कतै पनि डिफरेन्स छैन, सबै कुरो पर्फेक्ट छ भन्ने त्यो बुझाइबाट त्यो भावमा पुग्ने हुँदो रहेछ। अनि यो तिनवटा प्याराडाइमको कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने एउटा चाहिँ आध्यात्मिक प्याराडाइम, दोस्रो तार्किक र निष्ठा प्याराडाइम, लजिकल, जो 400मा लजिकल हुन्छ, निष्ठा पनि हुन्छ। अनि त्यस्तै अस्तित्व रक्षा प्याराडाइम, जो चाहिँ यो भनेको एकदमै 200सम्मको अवस्था भन्छ यसलाई। जसमा यसको अर्को एउटा रिसर्चबाट के देखाएको छ भन्दाखेरि यो विश्लेषणबाट कि नेपोलियन बोनापार्टको 450सम्म पुगेको रहेछ। कुनै दिन उहाँले जब अत्यन्त असल विश्वलाई असल कुराहरू दिइराख्नु भएको थियो त्यो बेलामा उहाँको 450 रहेछ। तर जब उहाँ चाहिँ क्रूरतातर्फ, लोभ लालच ईर्ष्या डाहमा हुनुभयो, त्यसपछि उहाँ झरेको चाहिँ 140मा झर्नुभयो। 140मा चेतना झर्दाखेरि उहाँको सम्पूर्ण पतन, राज्य पतन भएर उहाँ अँध्यारो भनौँ न गर्तमा चाहिँ डुब्नुभयो। त्यस्तै हिटलरको कुरा गर्दाखेरि हिटलरको पनि 450सम्म पुगेको रहेछ उहाँको पोजिटिभनेस हुँदाखेरि। तर जब उहाँको चेतना स्तर घट्दै गयो, जब हत्या हिंसाको कुरा श्रृङ्खला बढी भएपछि 40मा झर्नुभयो। 40मा झर्दाखेरि सुसाइड गरेर मर्नुभयो। भनेपछि 20 भनेको त मानिसको अत्यन्त तल चेतना स्तर हो, जहाँ जिरोमा जाँदाखेरि डेड बडी हो, जिरो चेतना जिरो भयो भने डेड हो। 40बाट बल्ल मान्छे डिफेन्स यो जुन सर्भाइभल मोडमा बाट सुरु हुने रहेछ। त्यसैले हामी असल समाजका नागरिकहरू, असल समाजमा बस्ने, एउटा आदर्श समाजमा बस्ने नागरिकहरूमा 400भन्दा तल हुने छुट चाहिँ छैन। त्यो 400 भनेको के हो भने आज जे समस्या यहाँ हामी चर्चा गर्दैछौँ, 400मा हुनेहरूले यो समस्या हुन पनि दिँदैन, आफू पनि त्यो समस्याको पार्ट बन्दै बन्दैन। आफ्नै आफ्नै शरीरबाट निस्केको बच्चा या आफैले नै तयार पारेको, आफूले नै हुर्काएको परिवारको एउटा सदस्य जसको क्यारेक्टरमा, जसको बुझाइमा, जसको हावभावमा, जसको फिचरहरूमा, व्यवहारहरूमा परिवर्तन हुँदै जाँदा अब अर्कै भइसक्छ। अनि अर्कै व्यवहार गरेर चाहिँ कसरी गर्न सक्छ त एउटा परिवारको सदस्यले भन्दा चेतना स्तर तल 400भन्दा तल भयो भने त्यसो हुन्छ। त्यसैले 400 अनिवार्य आदर्श समाजका मानिसहरू अहिलेको उत्कृष्ट प्राणी भनेर मानिसलाई त्यत्तिकै भनिया त होइन नि। उत्कृष्ट कुन मानेमा त मानिस हुनुको गौरव, मानिस हुनुको जिम्मेवारी, मानिस हुनुको कर्तव्य र मानिस हुनुको ह्याप्पिनेस जो आफू र आफू अर्कालाई पनि दिन सक्ने, जस्तो भनिन्छ नि, तपाईँ त्यो कुरा मात्रै अर्कालाई गर्नुहोस् जुन अरूबाट अपेक्षा गर्नुहुन्छ। तपाईँले अरूबाट मान सम्मान मर्यादा सकारात्मक व्यवहारको आशा राख्नुहुन्छ भने अनि तपाईँले त्यही कुरो अर्कालाई गर्नुपर्छ कि पर्दैन भन्यो भने डेफिनेटली पर्छ। तपाईँले जे गर्नुहुन्छ, जस्तो व्यवहार गर्नुहुन्छ, अर्काबाट पनि त्यस्तै पाउने भएपछि त्यसैले तपाईँले जब राम्रो अरूबाट सम्मानित मर्यादित भएर शिर उठाएर यसरी मेरुदण्ड उठाएर तपाईँले आँखामा आँखा जुधाएर हेर्ने आफूलाई बनाउनुहुन्छ र त्यो किसिमको आशा राख्नुहुन्छ, गौरव फिल गर्नु, मानिस हुनुको गौरव फिल गर्नुहुन्छ भने प्रत्येक व्यक्ति मानिस हुनुको गौरवबाट वञ्चित गर्ने तपाईँलाई छुट र तपाईँलाई अधिकार चाहिँ कहीँ कतै पनि दिँदैन। किनभने तपाईँ आदर्श समाजको सदस्य मनुष्य हो, उत्कृष्ट प्राणी हो भने उत्कृष्ट प्राणीको फिचरमा के के पर्छन् भन्यो भने कम्तीमा 400 लेभलको कन्सियसनेस चाहिँ हुन्छ। उत्कृष्ट प्राणी जसले चराचर जगतका विभिन्न उत्पादन यो प्रकृतिका देनहरूलाई, इभन चरा चुरुङ्गी जनावर, उभयचर अभयचर जे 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 भन्छौँ हामी, अनि त्यो सबै चिजप्रति माया दया करुणा र त्यो एउटा चराले पनि भोजन ग्रहण गर्न डिजर्भ गर्छ म जत्तिकै, किनभने मलाई प्रकृतिले बनाएको, त्यो चरालाई पनि प्रकृतिले बनाएको, किरा कमिलालाई पनि प्रकृतिले बनाएको, तिनले जे जति खान, उदाहरणका लागि खान पाउने मेरो जतिको हक छ तिनको पनि हक छ। त्यसैले let's share the होइन, अनि के छ भन्दाखेरि फुड्स अथवा ह्याप्पिनेस पनि सेयर गर्ने रूपमा आफूलाई लिनुपर्ने अवस्थाको उत्कृष्ट प्राणी मानिस हो। अनि यो कुरा गर्दै जाँदाखेरि एउटा कुरो म के निवेदन गर्छु भने यहाँहरूलाई, अहिले हामीले समावेशिताको कुरा गरिराखेका छौँ, गर्नु परेको छ, यो दिन देख्नु परेको छ। जबकि विचार गरौँ त हामी 400 चेतना स्तर 400 भएको समाज हुने हो भने हामीलाई को एक्सक्लुडेड को इन्क्लुडेड ले होइन, हामीलाई अथवा यसलाई फलानु एउटा ग्रुपलाई मानिस of people of group of पिपललाई out कास्ट गरेको छ, आउटसाइडर बनाएको छ, अब इनसाइडर बनाउनुहोस् भनेर पनि संविधानमा लेख्नुपर्ने, भन्नुपर्ने, माग गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने। कहाँ छौँ हामी? 400मा छौँ, खै देखिँदैन 400 जस्तो त फिचर। किन 400 भनेको मानिस हुनुको उत्कृष्टता हो। 400 भयो भने मानिसमा ती सबै फिचरहरू आउँछन्, किनभने उसले फरक देख्दैन, छोरीमा देख्दैन, छोरामा देख्दैन, अर्को छोरा छोरीभन्दा अर्को पहिचानमा देख्दैन, या चराचुरुङ्गी किरा कमिलामा पनि देख्दैन कि म जत्तिकै डिजर्भ गर्छ है यो त बाँच्नलाई, यसको पनि त्यति नै हक छ जति मेरो छ। बरु सेयर गर्छ, फुडै सेयर गरेर पनि खान्छ, गर्छौँ नि, जस्तो मै गर्छु। बचेको खाना लगेर म त्यो जम्मै डम्प गर भन्दिनँ, चौरमा पर पर लगेर छरिदिएको हुन्छु, ताकि त्यहाँ कमिला किराहरू छन् तिनीहरूले खान्छन्। चराहरूलाई हरेक दिन म खुवाउने प्रयास गर्छु, आफ्नो भागबाट दिन्छु। किन मलाई के थाहा छ भने म त महिनौभरि वर्षौँभरिका लागि चाहिँ म भोजन सङ्कलन गर्ने क्षमता पाएको छु नि त। त्यो चेतना त मलाई प्रकृतिले दिएको छ, ज्ञान दिएको छ, मलाई सिप दिएको छ, मैले सिकेको छु। तर एउटा चरा आफ्नो बच्चालाई त्यो आहारा खुवाउनको लागि, आहारा सङ्कलन गर्नको लागि ज्यानको बाजी लगाएर कति ठाउँमा गएको हुन्छ, कसले गुलेलले हानेर मार्ने हो कि अर्को केले हानेर मार्ने हो कि या कुन अवस्थामा के पर्ने, कुन एक्सिडेन्टमा पर्ने हो कि भन्ने एउटा चरालाई, एउटा आमालाई या बाउलाई या मेल फिमेल कुन हो, उसले त्यत्रो सङ्घर्ष गरेर अनि बल्ल लिएर गएर आफ्नो बच्चालाई खुवाउनु परेको हुन्छ। तर म त त्यस्तो गर्नु परेको छैन नि। म त महिनौ वर्षौँसम्म मैले के छ भने स्टक राख्न सक्ने गरिकन मलाई स्किल चेतना प्रकृतिले दिएको छ। अनि मेरो फर्ज बन्दैन जो एउटा घाँसको लागि ज्यानको बाजी लगाएर सङ्कलन गरिरहेको छ अनि तिनलाई मैले मसँग भएको स्टक बाँडेँ भने के फरक पर्छ? मलाई भोलि नै नसकिने त होइन, थोरै थोरै आफू खाँदा पनि उसलाई बाँडिदिएँ भने यो भाव भयो भने अनि इन्क्लुजन चाहिँ भन्नु पर्दैन थियो, जरुरतै हुँदैन थियो। न के छ भने यो त कस्तो कुरा भयो भने एउटा भनिन्छ नि एक्सक्लुडेड गरेको छ अनि त्यही भएर इन्क्लुजन गरेको छ, अर्थ त त्यही हो नि, इन्क्लुजन गर्नु पर्यो भन्ने नै हो नि। पहिलो कुरा समाजबाट मानिस पहिला कहाँ बाहिर भएको छ, कहाँ बाहिर गएको छ? परिवारमा बाबुआमासँगै बसेको होला नि, जे जति जिएसएमको मेम्बर साथी घर परिवारमा त कुनै समयसम्म त बसेकै हो नि, अहिले कहीँ कतै डिप्राइभ्ड भएर घरैबाट निकाल्यो होला होइन, त्यो कुरो होला। तर त्यो परिवारमा अलरेडी भएकोलाई परिवारमै रहने, परिवारमा मान सम्मान मर्यादा इक्वालिटी डिग्निटी सबै पाइरहेको हिजो पाइरहेको थियो। जति बेला आइडेन्टिटी थाहा भएको थिएन बाबुआमाले, परिवारजनले, छिमेकीले, स्कुलले, कलेजले लगायत अरूले, त्यो बेलासम्म त अरू जस्तै सम्मान पाएको थियो। अब थाहा भयो, त्यसपछि अब त्यहाँ के भयो, एक्सक्लुडेड। के एक्सक्लुडेड भयो? शरीर एक्सक्लुडेड भएको छ? छैन। शरीर त फेरि सेल्टर त त्यही हो नि, त्यहीँ बसेको छ, त्यही घरमै छ नि, त्यही समाज छ नि, समाज पनि सेल्टरै घरै हो नि। तर के त भन्दाखेरि केले आउटकास्ट गरेको छ, केले आउटसाइडर बनाएको छ भने त्यो चेतनाले, न्यून चेतनाले, चेतनामा दिमागमा मनमा के आएको छ त भन्दा ए यो त होइन, यो त कहाँ हुन्छ हामीसँग भनेर भनेको छ। त्यसैले त्यो सबै चिजको औषधि त अब इन्क्लुजन भन्यो भने त सोचाइमा इन्क्लुजनको चाहियो यहाँनिर, या त भौतिक इन्क्लुजन होइन, अलरेडी इन्क्लुजनमै छ सबै समावेश। म यो कुरालाई एउटा यस्तो कुरा रूपमा लिन्छु मैले, जस्तो इन्क्लुजनको कुरा गर्दाखेरि परिवारमा हाम्रो नेपाली समाज कानुनले पनि सबैले परिवारको सबैले अंश पाउँछ भन्छ, बाउको पुर्खाको सम्पत्ति चाहिँ पाउनुपर्छ भन्छ, बाउको सम्पत्तिमा छोराछोरी सबैको भाग लाग्छ भनेको छ होइन कानुनले। अब अनि शब्द के बोल्छ भन्दाखेरि नैसर्गिक अधिकार हो सम्पत्तिमा, बाउ होइन पुर्खा परिवारको पुर्खाको सम्पत्तिमा त्यसलाई उपभोग गर्नु, अंश पाउनु नैसर्गिक अधिकार भनेर व्याख्या भएको हुन्छ सर्वोच्चदेखि लिएर सबै ठाउँमा कानुनको व्यवस्था। अब जब सम्पत्तिमा त्यस्तो अधिकार हुन्छ भने अनि परिवारमा मान सम्मान मर्यादा यो डिग्निटी समानता पाउने अनि जन्मसिद्ध अधिकार हुँदैन त्यो हरेकको छ त। फिल मात्रै गरिदेऊ न, स्पेस मात्रै दिइदेऊ न। त्यसैले त्यो मनमा मस्तिष्कमा भएको गलत कुरालाई मात्रै हटाउन बित्तिकै त फिजिकली त केही पनि गर्नु परेको छैन। एउटा छोरी भनिएको सदस्यलाई र जो जिएसएममा पढ्न गएको सदस्यलाई फरक व्यवहार नगरिदिँदा त भइहाल्यो नि। Whatever she is or he is or that is, जे जस्तो हुनुहुन्छ नि त्यतिलाई स्वीकार्दै मात्रै पुग्यो। त्यतिलाई okay great, no problem, you are the fruits of, you are the creation of God, universe or the nature. प्रकृतिले यही बनाइदिएको छ। That's great, that is the beauty. यो कलर देखिरहेको छौँ नि हामीले, छ कलर प्लस सेतोलाई पनि मिलाउँदा 7 हुने होला होइन सुनिलजी, के हो? ओके, सबै सुन्दर, एभ्रिथिङ is every. अब एउटा अर्को अहिले भनिन्छ नि ब्ल्याकको कुरो, कालो पनि सबै सुन्दर छ, सबै every colour, every part of the world, every part of the nature सबै सुन्दर छ। असुन्दर त केही पनि होइन। यही आँखाले हेर्दा कालोलाई डार्क देख्न बित्तिकै हो यो त भनेर मन खुम्च्याउने होइन, अनुहार खुम्च्याउने। त्यसैलाई पिङ्क देख्यो भने ओहो अर्कै ब्लुमिङ हुने, फुल फुलिया जस्तो, फक्रिया जस्तो हुने। यो त विचारबाटै हो, विचारले नै सबै कुरो हो त। त्यसैले असुन्दर त केही पनि छैन, सबै फिलिङको कुरा हो, भावको कुरा हो, मनमा भएको चाहिँ चेतना स्तरको कुरा। त्यसैले चेतना स्तर त अझै निखार्दै निखार्दै बुझाइमा सार्पनेस ल्याउँदै जाँदाखेरि बढाउन सकिँदो रहेछ, सकिने कुरा नै रहेछ। त्यो कुरामा सबै समाजका सदस्यहरू, खास गरिकन आजको कार्यक्रममा जति पनि आउनु भएको छ, अत्यन्त समाजका प्रबुद्ध व्यक्तिहरू, पोलिसी मेकिङ लेभलमा बस्नेहरू, चौथो अङ्गमा रहनुभएकाहरू, समाजलाई ड्राइभ गरिरहेका मानिसहरू, राज्यलाई ड्राइभ गर्ने मानिस त दुईजना त हामी यहीँनिर देख्छौँ, मन्त्रीज्यू र म जुडिसियरीको गण्डकी प्रदेशको जुडिसियरी नै मैले लिड गरेको छु, ड्राइभ गरेको छु। उहाँले गण्डकी प्रदेशको मन्त्रालय एउटा विभागलाई ड्राइभ गरिराख्नु भएको छ। अनि हाम्रो यो लेभलका मानिसहरूमा यहाँबाट घर जाँदाखेरि कहीँ कतै आफन्त या कहीँ कतै त्यस्तो कुरा हामीले देख्दाखेरि पनि हामीले गर्ने व्यवहारबाट, सकारात्मक व्यवहारबाट र गलत कुरोलाई चाहिँ ए यो चाहिँ गलत हो है, यसो गर्नु भन्छ त कानुनले पनि रोक्छ, मानवताले पनि रोक्छ र मानिस हुनुको गौरवलाई पनि सिद्ध्याउँछ यसले त, यसो नगरौँ है भन्दाखेरि हामीले भनेका कुराहरूमा मानिसहरूले गौर गर्छन्। किनभने हामीले त्यो भ्याल्यु समाजमा पाएको छौँ, आफ्नो पोजिसनको या एक्सपर्टिजको या आफ्नो जे जस्तो हाम्रो मूल्याङ्कन गर्यो समाजले, राष्ट्रले जिम्मेवारी दियो। त्यो कारणले पनि समाजका अगुवाहरूले भूमिका निर्वाह गर्ने हो भने भोलिको दिनमा इन्क्लुजन भन्न त अब परेकै छ, किनभने अब त्यसरी नगइकन त नहुने भयो, बाध्यात्मक अवस्था छ। तर त्यो इन्क्लुजनको कुरो वास्तवमा भन्ने हो भने म एउटा व्यक्तिले भन्छु, इन्क्लुजन त अलरेडी छँदैछ, इन्क्लुजन अलरेडी छ, तर मन मस्तिष्कमा लागेको बादल हो कि एउटा चाहिँ लेयर हो कि त्यसलाई हटाइदियो भने पुगिहाल्यो। तपाईँ हाम्रै मन मस्तिष्कमा भएको चाहिँ बादललाई हटाउने बाहेक अरू कुरा त केही पनि गर्न सक्दैन। मैले देखेको छु नि, जस्तो कति राम्रो अघि कुरा गर्नुभयो होइन, मन्त्रीज्यूले पनि भन्नुभयो, के अरे अघि हाम्रो प्रस्तुत गर्नेहरूले पनि भन्नुभयो, अनि सुनिलजीले पनि भन्नुभयो, जति पनि ब्युटिफाइङ कुराहरू अथवा सुन्दर देखाउने कुराहरूमा जम्मै जिएसएमको इन्भल्भमेन्ट देखिन्छ, फिल्म मेकिङमादेखि लिएर ब्युटिफाइङ गर्ने कुराहरूमा कस्तो गजब कुरो छ, कस्तो कला छ, कस्तो क्षमता। हिजोको दिनमा उहाँले पौराणिक कुराहरू गर्नुभयो होइन, जति पनि जिएसएमको मेम्बरहरूलाई बोलाएर, सङ्घलाई बोलाएर, फेडरेसनको कन्सेप्टबाट आएर सामूहिक रूपमा अनि गणको कुरा गर्नुभयो। त्यसमा उहाँहरूको उपस्थितिले, उहाँको ब्लेसिङले, उहाँले दिने इन्भाइरोमेन्टले एउटा पोजिटिभ इनर्जी, ऊर्जादेखि लिएर धेरै कुराहरूलाई के छ भने सबै कुराहरू, रिचुअल कुराहरू पनि पुरा गर्ने, कलाकारिताका कुराहरू, यो सबै चिजहरू चाहिँ यसरी भन्ने हुनाले जिएसएमको योगदान यो देशलाई अत्यन्त ठुलो हुनसक्छ, आवश्यकता छ योगदानको। तर जिएसएम भनेर आइडेन्टिफाई गरेरै जाँदा डजन्ट म्याटर, संविधानले नै भनिसकेका छ, लेखिसकेका छ। तर कुरो के मात्र भने हाम्रो मनमा रहेको, जस्तो अघि सुनिलजीले भन्नुभयो नि, कस्तो अप्ठ्यारो, म कल्पना गर्दै थिएँ, विचार गर्दै थिएँ, यो जम्मै त्यो टोइलेटको कुराहरू आउँदाखेरि यस्तो पनि हुन्छ त, अनि यस्तो पनि गरिराख्ने हो त, अनि हाम्रो नजरमा पुग्दैन यो, हामीलाई फिलै हुँदैन यो। जब मानिसहरूले भोग्नु परेको पीडा र दर्दबाट त्यति एउटा टोयलेट फरक नहुँदा, बाथरुम नहुँदा, कि पुरुषको प्रयोग गर कि महिलाको प्रयोग गर, अनि त्यहाँ हुँदाखेरि आफ्नो सिक्रेसी, आफ्नो जे चिज मैले बताउन चाहेको छैन त्यही चिज बताउनु परिराखेको हुन्छ भन्ने अवस्था जो छ, अनि त्यस्तो व्यवस्था गरेर अनि तपाईँ हामी राज्यमा बसेर हामी सफल भइराखेका छौँ। हामी अनि एकदम हामी गजब, हामी त भन्ने हामी के गौरव गर्न लायकको हाम्रो काम भएको छ र। यो ऊ त्यहाँ राखेको आधा खाली गिलास जस्तो होइन र, कहिल्यै भरिँदैन।
भरेको हुनुपर्छ। जहिले पनि 50 जना मान्छेलाई खुवाउँदा पनि त्यो भरिराखेकै हुनुपर्छ, खाली त देखि नै हुँदैन। किन हामीलाई राज्यको जिम्मेवारीमा पठाएकै गिलास चाहिँ भरिराखिराख है, त्यहाँ सबैलाई सेवा दिँदै गर, तेरो के छ भन्दाखेरि पुरा त्यो कामधेनु गाईले दिने जस्तो वरदान जस्तो, अथवा भनिन्छ नि शिरडीको साईबाबाको हाँडीमा पकाएको खिचडी जस्तो सकिँदै सकिँदैन। त्यो भूमिकामा हामी राज्यको निकायमा छौँ। हामीले निरन्तर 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 सेवा गुणस्तरको र सबैलाई के छ भन्दाखेरि सबैको ह्याप्पिनेसमा बढोत्तरी गर्ने योगदान गर्ने हो। र हामीले चाहिँ आफ्नो जिम्मेवारीबाट राम्ररी निर्वाह एकजना मान्छे मात्रैले पनि निर्वाह गरे, एउटा न्यायाधीशले मात्रै आफ्नो ठाउँबाट ठिक गरेको छु भनेर आफैले आफैलाई आफ्नो जुन इन्डिकेटरबाट चेक गरेर जाँच गरेर yes I did good, I did my well, I did my job well भनेर हरेक दिन हरेक घन्टा हरेक मिनट मात्रै पनि आफूलाई रिचेक गर्यो भने त्यति भए पुग्छ। त्यस्तै मन्त्रीज्यूको कुरो पनि त्यही हो फर्मुला। अनि अरू पनि एउटा पत्रकारज्यूले पनि त्यही नै हो। एउटा पत्रकार भएर मैले साँच्चै धर्म कर्म मेरो काम राम्ररी गरेँ कि गरिनँ, यही कुरा मात्रै आफूलाई जाँच्दै जाँच्दै हरेक दिन गर्ने हो भने एउटा राज्यको अधिकारीले पनि या जोसुकै समाजमा बस्ने एउटा सामाजिक अभियन्ता र कार्यकर्ताको रूपमा रहनेहरूले पनि आफूलाई whether I am doing good or भनेर फेरि एकचोटि इन्डिकेटरमा आफूलाई आफ्ना इन्डिकेटर बनाएर जाँचेर हेरौँ त। त्यसैले गर्न पर्ने आफैबाट हरेकले जिम्मेवारी बोध नगरिकन त उत्कृष्ट प्राणी त होइँदैन। त्यो भनेको मानिस, पहिला मानिस हुनुको धर्म निर्वाह गरौँ न। एउटा असल बाबु आमा दिदी बहिनी सदस्य अनि जीएसएम पनि जीएसएमै आफूलाई भन्दा जीएसएम त फरक व्यवहार गरे म जीएसएममा परेँ भन्ने होला, तर मानिस हुनुको ठ्याक्कै जुन उत्कृष्ट प्राणी त हो नि त फेरि मानिस त, अनि त्यो निर्वाह गरियो कि गरेन भनेर हेर्न त पर्ला नि। त्यसैले यो लाइनबाट आफूलाई हामीले जान्यौँ भने समाज साँच्चीकै बस्न लायकको हामी देश पनि बनाउन सक्छौँ। र हामीले यही यो देशलाई अबका दिनहरूमा, किनभने समाज त अगाडि बढिसकेको छ, समाजलाई दोष दिएर मात्रै केही पनि हुनेवाला छैन। किनभने समाज भनेको को हो भने समाज भन्यो भने समाज भनेको तपाईँ नै हो, मै नै हो, हामी नै हो। अनि को हो समाज? छुट्टै एउटा चाहिँ एब्स्ट्र्याक्ट कुरा गरेर अनि अर्कालाई दोष दिएर कहाँ हुन्छ? तपाईँले के गर्नुभयो? तपाईँले आफ्नो जीवनमा आफ्नो व्यवहारमा के गर्नुभएको छ? तपाईँ कतिको चाहिँ एप्लिकेसन गरिराख्नु भएको छ आफूले बुझेका कुराहरू, दायित्वहरू, त्यसबाट बल्ल समाज बन्ने भएको हुनाले समाजको कुरा मात्रै देखाएर समाजलाई दोष दिएर उम्कन भाग्न चाहिँ कुनै पनि मानिसले पाउँदैन। त्यो जिम्मेवारी सुनिलजी जस्ता व्यक्तिहरूको जो महान चेतनाको आन्दोलनमा हिँड्नु भएको छ र 8 अरब मानिसहरूको माइन्डसेट चेन्ज गर्नुपर्छ। 3 करोड नेपालीको मात्र त्यो कुरो होइन, उहाँलाई त 8 अरब मानिसहरूको माइन्डसेट चेन्ज गर्ने जिम्मेवारी र त्यो बिँडो उठाएर हिँड्नु भएको छ। एकदम शुभकामना छ तपाईँका सोच र विचारहरूसँग हामी राज्यका जुन जुन ठाउँमा रहँदा पनि नरहँदा पनि तपाईँले उठाउनु भएको यो मानव मर्यादा र समानता अनि मानिस भएर बाँच्न पाउने ग्यारेन्टी वारेन्टी गर्ने परिवेशको निर्माण गर्ने सन्दर्भमा तपाईँसँग हरेक चेतना उठेका मानिसहरू तपाईँसँग रहनुपर्छ। साँच्चीकै उठेको चेतना हो भने, होइन नक्कली चेतना हो भने त भन्नु केही पनि छैन। किनभने अर्कालाई भन्नलाई सुनाउनलाई भाषण त गर्न सकिन्छ, तर प्रश्न के हो भने आफूले कतिको त्यो जीवनमा अपनाएको छ। यदि अपनाएको छ भने you deserve to say that, you deserve to challenge to others. तर अपनाउनु भएको छैन भने भाषणहरू त जसले जति पनि सबै भाषणमै त छौँ हामी, देशै भाषणमा भइरहेको छ। अनि त्यसो भएको हुनाले मैले अब एउटा कुरा, धेरै कुराहरू थियो तर पनि अब लामो समयसम्म बसिराख्नु भएको छ सहभागीज्यूहरूले, त्यसैले मैले धेरै लामो कुरो भन्दिनँ। तर एउटा कुरो मैले के भन्छु भने यो अघिको कुरोलाई मैले एउटा यो इन्ट्रेस्टिङ केस सुनाइनँ भने अलिकति अधुरो हुन्छ जस्तो लाग्छ। जस्तो समावेशीको कुरा गर्ने सन्दर्भमै मैले यो कुरो राख्न चाहेको छु कि नेपालले आफूलाई समावेशी लोकतान्त्रिक गणतन्त्रको रूपमा परिभाषित गरिसकेको छ संविधानमा। अब यसको अर्थ के हो भन्यो भने राज्यले कुनै नागरिकलाई तिमी कम महत्त्वपूर्ण हो है भन्न चाहिँ सक्दैन। राज्यलाई कसैलाई पनि, राज्यले कुनै पनि नागरिकलाई तिमी कमसल नागरिक, र अनि कसैलाई चाहिँ एकदम हायरार्कीमा बसेको तिमी चाहिँ एकदम राम्रो नागरिक भनेर भन्न पाउने छुट छैन, भन्दैन, संविधानले अलाउड गर्दैन, संविधानले रोक्छ यस्ता विभेदहरूलाई। म सम्झिन्छु 2058 सालमा म जब सुप्रिम कोर्टमा एडभोकेटको रूपमा प्र्याक्टिस गर्थेँ, मैले एउटा मुद्दा हालेको थिएँ रिट सर्वोच्च अदालतमा। त्यो रिट कस्तो थियो भने विषय हाम्रो 1910 को मुलुकी ऐन जो सुरेन्द्र विक्रम शाह र जङ्गबहादुर राणाको संयोजनमा तयार भएको 1910 को मुलुकी ऐन, जसले अघि भर्खर सुनिलजीले भन्नुभएको नारद स्मृति, मनुस्मृतिका कुराहरू जस्ताको तस्तै कोडिफिकेसन गरेर समाजमा र जे जति चाहिँ परम्परागत रूपमा जुन सनातनमा चलिआएको कुरो थियो त्यसलाई कोडिफिकेसन गर्ने गरिकन अब त्यसलाई लेखबद्ध गर्ने र कानुन बनाउने सन्दर्भमा 1910मा मुलुकी ऐन लेखियो। अनि त्यो मुलुकी ऐनले त्यति बेलाको परिवेशमा एउटा टर्मिनोलोजी प्रयोग गरेको छ, छोटा बडा भन्ने टर्मिनोलोजी छ। रैती छोटा बडा सबैलाई बराबर व्यवहार होस् भन्ना खातिर भन्ने शब्दावली एउटा परेको छ, त्यसमा चाहिँ छोटा बडा भन्ने छ। मैले 58 सालमा त्यही छोटा बडालाई च्यालेन्ज गरेँ। त्यो के थियो त भन्दा 1910 को मुलुकी ऐनको अर्को ट्रान्सफर्मड अथवा चाहिँ सुधारिएको भर्सन त 2020 सालको मुलुकी ऐन थियो। अनि 2020 सालको मुलुकी ऐनको प्रस्तावनामा जस्ताको तस्तै 1910 को मुलुकी ऐनलाई कपी एन्ड पेस्ट भएर राखिएको थियो। अब संविधान आएको छ 47 सालको डेमोक्रेटिक संविधान, जसले के भन्छ भन्दाखेरि सार्वभौम शक्तिको स्रोत भनेका जनता हुन्। अनि सार्वभौम शक्तिका स्रोत जनता भएको हुनाले जनताको सम्मान, जनताको स्थान सबभन्दा माथि हुन्छ है भनेर त्यो भाव चाहिँ थियो। तर अब सार्वभौम शक्ति सम्पन्न जनताले बनाएको संविधान, जनताले बनाएको संसद, सांसदहरूले, जनताका प्रतिनिधिहरूले बनाउने कानुन संसदबाट, अनि त्यसरी बन्ने कानुनले 47 सालको संविधानलाई नै अल्ट्रा भाइरस गरिदिने गरिकन मुलुकी ऐन जीवित छ, मुलुकी ऐनको प्रस्तावनामा जीवित छ, प्रस्तावनामा लेखिएको छ छोटा बडा सबैलाई व्यवहार बराबर गर्छु भन्छ। अनि मैले के भने, who you are to dare to say like that, को हो तपाईँ? तपाईँ को हो? तपाईँ त एउटा कानुन न हो, मुलुकी ऐन न हो तपाईँ। तपाईँभन्दा पावरफुल त संविधान छ त, जनता राष्ट्रमा जसले राष्ट्र हाँक्छ, अनि संविधानभन्दा तिमी मुलुकी ऐन ठुलो। अनि तिमीले चाहिँ जनतालाई चाहिँ ए तिमी छोटा जनता, तिमी बडा जनता भनेर जनताहरूलाई विभाजन गरिदिने छोटा र बडामा। तपाईँले कहाँबाट अधिकार पाउनुभयो? जनतालाई छोटा भनिदिने, को छोटा भनेर एउटा क्याटेगोरी बनाइदिने, अनि अर्को क्याटेगोरी बडा जनताहरू, छोटा बडा भनेर जनतालाई छोटा बडा भनिदिने। कि यो संविधान छैन भन्नु पर्यो, कि संविधानभन्दा माथि हो यो मुलुकी ऐन भन्नु पर्यो? मिल्दैन, खारेज गरी पाऊ, अल्ट्रा भाइरस गरी पाऊ भनेर म कुर्लिएर सर्वोच्च अदालतमा मुद्दा गरेको थिएँ। अनफर्चुनेटली त्यति बेलाको एउटा नाम चलेकै हाम्रो मान्यले सोकत समेत नगरेर खारेज गरिदिनु भयो क्या त्यति बेला। That is also concern to the level of consciousness. 400 नै थिएन भन्ने देखिन्छ त उहाँमा पनि त्यति बेला। 400 भएकोले त त्यस्तो गर्वै गरेर होइन। अनि यो धेरै विविधता छ। अनि त्यस पछाडि खारेज गरिदिनु भयो, तर म चाहिँ थाकिनँ, हारिनँ, म त हार्दै हारिनँ, थाक्दै थाकिनँ। 2062मा अन्तरिम संविधान आयो, हेर्नुहोस् है, 47लाई रिप्लेस गरेर नयाँ संविधान आयो, मुलुकी ऐन त्यही नै छ। Again I reach to Supreme Court. मैले भनेको नो, को हो यो मुलुकी ऐन 2020को को हो यो? चिन्दैन यो 62को अन्तरिम संविधानले यसलाई। यसले अझ एडभान्स लेभलमा 62मा अन्तरिम संविधान आएको छ, जनतालाई त यति माथि राखेर अनि जनतालाई तिमीलाई छोटा र बडा भनेर भनिदिने जनतालाई यो मुलुकी ऐन खारेज गर्नु पर्यो। त्यसपछि अलिकति काम भयो, सुप्रिम कोर्टले कारण देखाउ पनि जारी गर्यो, अनि विशेष अनि यो के भन्छ भने अग्राधिकार दियो, अनि त्यसपछि एउटा आयोगै बनायो त्यही विषयमा अध्ययन गर्न भनेर, एक्सपर्टहरूको प्रोफेसरहरूको कमिसनै खडा गरे। भलै फेरि पनि चेतना स्तर 400 भन्दा तल भएपछि लास्टमा त त्यो आयोगको सिफारिस पनि ठिकै छ भन्नेमा आयो, होइन? त्यसैले यो it's not a matter that the really people are thinking in that pathway क्या। त्यसैले पाथवे त एकदमै अब के छ भने हायर लेभलको कन्सियसनेसको पाथवेबाट मात्रै देश र समाज र मानवतालाई निरन्तर गौरवमय बनाउन सकिने अवस्था छ। अनि त्यसपछि पछिल्लो अवधिमा जब 72मा सुनिलजीहरूले संविधान बनाउनु भयो, त्यो मुलुकी ऐनहरू पछि गएर त त्यो मुलुकी ऐन आफै खारेज गरेको, अहिले संहिता आयो, त्यस्ता प्रस्तावना कता पुग्यो पुग्यो अब सक्यो। त्यसैले हरेक आजको दिनमा जसरी अघि यहाँ व्यक्त टेस्टिमोनी व्यक्त गर्ने बाबुले भन्नुभयो नि, के नाम रे
बाबु दुमी राई, बाबु दुमी।
बाबु दुमी राई, उहाँले जुन भन्नुभयो सुरुवातीमा, अहिले जे जति उहाँले भन्नुभयो हामी त एकदम लकी हो भन्नुभयो। डेफिनेटली पृष्ठभूमिमा धेरैले काम गरेका छन्, धेरैको रात दिन नसुतिकन गरेका छन्, काम गरेका छन्, अग्रजहरूले काम गरेका छन्। अनि बल्ल आजको इन्जोय, आजको फ्रुट्स अफ डेमोक्रेसी र फ्रुट्स अफ गणतन्त्रको चाहिँ इन्जोयमेन्ट नयाँ जेनेरेसनले गरिरहेछ। त्यसैले लामो कन्ट्रिब्युसनबाट, निरन्तर योगदानबाट मात्रै देश र समाज परिवर्तन हुने र मानव बस्न लायकको समाज बनाउन सकिने, देश बनाउन सकिने। र हाम्रो युनिकनेसको कुरा गर्दाखेरि म थोरै भनेर सक्छु, सुनिलजीले कति कुरा राम्रो कुरा गर्नुभयो कि हाम्रो जुन पूर्वीय दर्शनबाट जे जति प्र्याक्टिस भएर आएको छ यही इस्युमा अजिमाकै कुराहरूदेखि लिएर जिएसएमको कुरालाई राम्ररी सम्बोधन गर्न सकिन्छ है भनेर बडा एकदम स्पेस छ त्यहाँ। अहिले पनि there is sufficient room to address the issues in the given situation भन्ने रूपमा उहाँले बडा राम्रोसँग स्पेस पनि दिनुभएको छ। एउटा जजलाई दिनुभएको छ, न्यायालयलाई दिनुभएको छ, सरकारलाई दिनुभएको छ, चौथो अङ्गलाई दिनुभएको छ, आम मानिसलाई दिनुभएको छ, थुप्रैलाई काम लाग्ने गरिकन स्पेस उहाँले हामीलाई फेसिलिटेसन गरिदिनु भएको छ, जसले हामी भरपुर उपयोग गरेर कोही व्यक्ति पनि यो मान्छे, यो मानिस, यो समाजमा, यो देशमा कि आफूलाई चाहिँ भिक्टिमाइज्ड भएर बाँच्न र लुकेर छुपेर बस्न पर्ने र बाँच्न पर्ने परिस्थितिबाट मुक्त गर्नको लागि आफ्नो कलमबाट, आफ्नो टेबलबाट, आफ्नो ठाउँबाट, आफ्ना बोली, वचन, व्यवहार, सङ्केत, इसारा लगायत जे जति अभिव्यक्त हुने जे जति माध्यमहरू छन् ती सब माध्यमबाट आफूले मानिस हुनुको गौरव, मानिस हुनुको जिम्मेवारी, मानिस हुनुको के छ भने कर्तव्य निर्वाह गर्ने गरिकन हामी गरौँ। त्यति गरेपछि कुनै दिन समावेशिता पनि भन्न पर्दैन, इन्क्लुजन भन्नु पर्दैन, जात, धर्म, लिङ्ग, वर्ण, क्षेत्र, उत्पत्ति, सेक्सुअल ओरिएन्टेसन, भाषा, भूगोल डजन्ट म्याटर, के पनि म्याटर गर्दैन। किनभने मन मुटु आत्मामा शुद्धता भएपछि, सबैको अस्तित्वलाई स्वीकारिसकेपछि को कसरी जन्मेको छ, कुन कस्तो के छ कसो छ डजन्ट म्याटर। कोही मानिसको दुईवटा टाउको लिएर जन्मेको छ भने डजन्ट म्याटर। बिल्कुल प्रकृतिको सुन्दर रचना हो, प्रकृतिले जे दिनुभएको छ गजब दिनुभएको छ भनेर यसरी स्वीकार्यता, एक्सेप्टेन्सीको लेभल हामीले मन मस्तिष्कमा बिल्कुल फिट गरेर, सफ्टवेयर फिट गरे जस्तो गरेर गऱ्यौँ भने मलाई लाग्छ यो सुनिलजीकै अगुवाईमा विश्वबाट नै इन्क्लुजन भन्नुपर्ने परिस्थितिलाई मुक्त गराउन सकिन्छ भनेर भन्छु। किन भन्दाखेरि जरुरतै छैन, किनभने अलरेडी तिम्रो माइन्डसेट चेन्ज गर्दै पुग्छ, मेरो माइन्डसेट चेन्ज गर्दै पुग्छ। र जब मलाई फिल हुन्छ मेरा सबै सन्तानहरूमा फुलबारीका सबै फुलहरू रातो, पहेँलो, हरियो, निलो, कालो जे जस्ता फुले पनि सबै प्रकृतिका सुन्दर रचनाहरू हुन्, I love it भन्ने भाव मनमा ल्याउने गरिकन समाज परिवर्तन निरन्तर यस्ता गोष्ठी सेमिनार हामी जस्ता राज्यका निकायमा बसेकालाई इन्लाइटेन गर्दै जानुपर्छ। सुनिलजीको टिमले भन्दै जानुपर्छ, बाध्य बनाएर 2 घन्टा राख्नुपर्छ। कारण के भने तिम्रै कामको लागि तिमीले नै दिने जिम्मेवारी तिमीले निर्वाह गरिरहेको, साँच्चीकै तिमी कुन लेभलमा जस्टिस गरिरहेछौ, कुन लेभलमा कार्य सम्पादन गरिरहेछौ जनताको नाममा, राज्यको नाममा, सेवाको नाममा, हामीलाई रिभ्यू गर्ने अवसरको रूपमा तपाईँले दिनुभएको, हामीलाई बोलाउनु भएको र जुन किसिमले सिकाउनु भयो, हामी पुरै मलाई लाग्छ धेरै सहभागी मित्रहरू इन्लाइटेन हुनुभएको छ। म त गदगद भएको छु। भविष्यमा मैले दिमागमा आइसकेको छ। अब यो इस्युमा मेरो आफ्नो जुन जुडिसियल सोसाइटीमा पनि म कुरा गर्छु कि सुनिलजीलाई धेरैचोटि सुन्नुपर्छ, धेरैले सुन्नुपर्छ, ताकि हामीले गर्ने आदेश फैसला र निर्णयहरूमा यो राष्ट्र, मानवता र पीडा र दर्द सबैलाई सम्बोधन हुने गरिकन र अरू 50 वर्ष 100 वर्षलाई टिक्ने गरिकन त्यस्तो सस्टेनेबल विचार भाव हाम्रा आदेश र फैसलामा रहन्, ताकि बाँकी त्यसको अम्ब्रेलामा, ती आदेश र फैसलाको अम्ब्रेलामा जो आफूलाई पीडा र दर्दको अनुभूतिबाट बिस्तारै हिल हुँदै आउनुभएका मेम्बरहरू हुनुहुन्छ सोसाइटी जिएसएमको आइडेन्टिटीबाट, उहाँहरू सबैलाई राहत दिन सक्यौँ भने बल्ल मानिसहरूले त्यो कर्तव्य धर्म देखि लिएर जुन औचित्यता पुष्टि हुनेछ भन्ने कुरा भन्दै आजको यो कार्यक्रम, आजको यो सम्मेलन, आजको यो अत्यन्त महत्त्वपूर्ण गरिमामय व्यक्तित्व बोक्नुभएको सुनिलजीको अगुवाई आफैमा काफी छ र यहाँलाई म धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद माननीय न्यायाधीशज्यू, मुख्य न्यायाधीशज्यू। हामी धेरै ढिलो भइसकेका छौँ। हामी खाना खाएर फेरि हामी अन्तर्क्रिया गर्नेछौँ। अहिले चाहिँ यहाँ प्रतिबद्धता यहाँ जनाइदिनु हुने यहाँ अगाडि।
त्यो ह्युमन कन्सियसनेसको स्केलिङ चाहिँ गर्छ कि।
सबैले गर्नु पर्यो।
त्यो हामी त पछि गरौँ न।
होइन, हामीले।
बाँकी त यताबाट।